अब हामी यो के अरे बजेट चक्रको विषयमा अध्ययन गर्छौँ। बजेट चक्र भनेको के हो भने बजेटको अनुमान गर्दादेखि लिएर हैन यो बजेटको समीक्षा गर्नसम्मको क्रियाकलाप, प्रतिवेदन समीक्षा गर्दासम्मको क्रियाकलापको समष्टिगत रूप के हो? बजेट हो हैन। बजेट के त चक्र हो भनेर हामीले यसलाई बुझ्छौँ। यो बजेट चक्र भन्नु र बजेट प्रणाली के त बजेट निर्माण प्रक्रिया भन्नु एउटै हो हैन। बजेट निर्माण प्रक्रिया र बजेट चक्र भनेर हामीले एउटै तौरले यसलाई बुझ्छौँ। बजेटको अनुमान हैन, स्रोतको अनुमानदेखि लिएर यसको समीक्षा गर्दासम्मका क्रियाकलापको समष्टिगत के हो त? बजेट चक्र हो भनेर बुझ्छौँ। अब यसलाई हामीले कसरी देखाउँछौँ भने यहाँ हामी चाहिँ के गर्छौँ, बजेट अनुमान, बजेट अनुमान हैन, त्यसपछि बजेट तर्जुमा, बजेटको तर्जुमा, त्यसपछि बजेटको के हुन्छ स्वीकृति, बजेट स्वीकृति, बजेट स्वीकृति, अनि त्यसपछि यहाँ के हुन्छ हैन, अब त्यसपछि के हुन्छ त अख्तियारी प्रदान, अख्तियारी के हुन्छ प्रदान हुन्छ, अख्तियारी प्रदान हुन्छ हैन, भनेको कार्यान्वयन, कार्यान्वयनको चरण अब सुरु हुन्छ। यहाँ अख्तियार प्रदान भयो भने यहाँ के हुन्छ त खर्च हुने भयो क्या, खर्च हुने भयो। खर्च भइसकेपछि के हुन्छ, खर्च भयो भने के हुन्छ त लेखाङ्कन हुन्छ, लेखाङ्कन भइसकेपछि के हुन्छ लेखा परीक्षण हुन्छ, लेखा परीक्षण हुन्छ। त्यसपछि लेखा परीक्षण भएपछि के हुन्छ थाहा छ, प्रतिवेदन बनाइन्छ, प्रतिवेदन बनाएपछि के हुन्छ त समीक्षा हुन्छ। अझ फेरि के आयो त बजेट अनुमान हुन्छ। हो, यो सालाखालामा चाहिँ के हुन्छ बजेटको चक्र चाहिँ पूर्ण हुन्छ। सुरुमा बजेटको अनुमान गरिन्छ हैन। बजेटको अनुमान भनेको के हो भने देशले चाहिँ एक आर्थिक वर्षमा कति स्रोत आम्दानी प्राप्त गर्ने र कति खर्च गर्ने हैन, त्यो खाका बनाउँछ क्या। कुन कुन क्षेत्रबाट चाहिँ आम्दानी प्राप्त गर्ने र कति कति प्राप्त गर्ने र कुन कुन क्षेत्रमा चाहिँ बजेट खर्च गर्ने र कुन शीर्षकबाट खर्च गर्ने भन्ने कुराहरू यसमा के हुन्छ अनुमान गरिन्छ क्या। जस्तै खर्च यसमा के हुन्छ भने खर्चतर्फ चालु खर्च, पुँजीगत खर्च हैन, वित्तीय व्यवस्थाको कुराहरू खर्चतर्फ हुन्छ भने आम्दानीतर्फ के हुन्छ राजस्व हुन्छ हैन, वैदेशिक अनुदान अनि सहायताका कुरा, अनि त्यसपछि घाटा बजेट पूर्ति गर्नका निम्ति आन्तरिक र बाह्य ऋण लिने चाहिँ के छ त संस्कृति वा त्यो प्रणाली, त्यो प्रक्रिया छ। त्यसमा के हुन्छ त अनुमान गर्छ। यो अनुमान गर्नका निम्ति स्रोत अनुमान समिति हुन्छ क्या। यो के हुन्छ त स्रोत अनुमान समिति हुन्छ। स्रोत अनुमान के हुन्छ समिति हुन्छ। यो स्रोत अनुमान समितिले के गर्छ बजेटको चाहिँ अनुमान गर्ने काम गर्छ। स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्ने हो क्या। त्यसमा के गर्छ स्रोतको अनुमान, खर्चको के अरे खर्चको सीमा निर्धारण गर्छ। समष्टिगत आर्थिक तत्त्वहरूको सूक्ष्म सीमा निर्धारण गर्ने हैन, अर्थतन्त्रको विश्लेषण गर्ने, म्याक्रो इकोनोमिक एनालाइसिस गर्छ र स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्छ स्रोत अनुमान समितिले। अब यसबाट के हुन्छ बजेट तर्जुमा हुन्छ। फेरि बजेट तर्जुमा गर्नका निम्ति भूमिका कसको हुन्छ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको मेन भूमिका हुन्छ हैन। बजेट तर्जुमामा के हुन्छ त अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको मेन भूमिका हुन्छ। यसमा के हुन्छ, यसमा के हुन्छ भने मार्गदर्शन हुन्छ क्या, मार्गदर्शन हुन्छ हैन। बजेटको के हुन्छ मार्गदर्शन हुन्छ। यहाँभित्र के हुन्छ बजेटको मार्गदर्शन हुन्छ हैन। यो भनेको के हो भने अर्थ मन्त्रालयले चाहिँ मन्त्रालयहरूलाई, मन्त्रालयले आफ्नो आयोग विभागहरूलाई, विभागहरूले चाहिँ कार्यालयलाई के भन्छ बजेट निर्माणका लागि चाहिँ निर्देश वा सीमा मार्गदर्शन गर्छ कि हैन।
बजेट निर्माणका लागि के गर्छ त? निर्देश गर्छ। ठिक छ। तपाईको मन्त्रालय हैन, तिम्रो मन्त्रालयमा के कति बजेट आवश्यक पर्छ, यो आर्थिक वर्षका लागि आवश्यक पर्ने बजेट चाहिँ हामीलाई पठाऊ भन्छ। अब मन्त्रालयले आफ्नो विभागलाई पठाउँछ, विभागले चाहिँ आफ्नो कार्यालयलाई पठाउँछ। अब त्यसपछि के हुन्छ त? यहाँभित्र फेरि बजेट के हुन्छ? प्रस्ताव हुन्छ। बजेटको के हुन्छ त? प्रस्ताव हुन्छ। बजेटको प्रस्ताव हुन्छ। यो प्रस्ताव कसले गर्छ? कार्यालयले चाहिँ, कार्यालयले कसलाई गर्छ? मातहतको कार्यालयले के गर्छ भने हामीलाई यति बजेट आवश्यक छ भनेर शीर्षगत रूपमा के त विभागलाई प्रस्ताव गर्छ। विभागले त्यो एग्रिगेट रूपमा कसलाई प्रस्ताव गर्छ? मन्त्रालयलाई प्रस्ताव गर्छ। मन्त्रालयले के गर्छन्? विभिन्न जस्तै भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय, सबै मन्त्रालयले आफ्नो क्षेत्रसँग सम्बन्धित बजेट चाहिँ के गर्छन्? अर्थ मन्त्रालयलाई प्रस्ताव गर्छन्। हाम्रो मन्त्रालयलाई 5 अरब हैन 2 खरब बजेट आवश्यक छ भनेर प्रस्ताव गर्छन्। कहाँ गर्छन् त? अर्थ मन्त्रालयले गर्छन्। मार्ग निर्देश भनेको म अर्थ मन्त्रालय, मन्त्रालय, विभाग, कार्यालय माथिबाट तल आउँछ र प्रस्ताव के हुन्छ र प्रस्ताव र छलफल के हुन्छ त? तलबाट माथि जान्छ। ठिक छ। अब त्यसपछि कहाँ पुग्छ त यो प्रस्ताव? टोटल्ली बजेट कहाँ पुग्छ त? अर्थ मन्त्रालयमा पुग्छ। यो कहाँ पुग्छ त? अर्थ मन्त्रालयमा पुग्छ। अर्थ मन्त्रालयमा पुगिसकेपछि त्यसपछि के हुन्छ? नीतिगत छलफल कहाँ हुन्छ त? नीतिगत छलफल कहाँ हुन्छ भने योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा के हुन्छ? नीतिगत छलफल हुन्छ र पुँजीगत बजेटको सम्बन्धमा के हुन्छ? छलफल हुन्छ। राष्ट्रिय योजना आयोगमा के हुन्छ? पुँजीगत बजेट र नीतिगत छलफल हुन्छ। किनभने राष्ट्रिय योजनामा के हुन्छ? आयोजना बैंक हुन्छ। त्यो आयोजना बैंक हेरेर के गर्ने हो? सरकारले बजेट विनियोजन गर्ने हो। ठिक छ। अनि चाहिँ आयोजनालाई P1, P2, P3, P4 गरेर चाहिँ यसरी के गरेको हुन्छ? क्याटेगोराइज गरेको हुन्छ। भनेको प्राथमिकता अनुसार चाहिँ बजेट विनियोजन गर्नका निम्ति आयोजनाको वर्गीकरण गरेको हुन्छ। कहाँ त? राष्ट्रिय योजना आयोगमा आयोजना ब्याङ्क हुन्छ। आयोजना ब्याङ्कमा योजनाहरू राखेको हुन्छ। त्यसमा पुँजीगत बजेटको त्यहाँ के हुन्छ? छलफल हुन्छ, नीतिगत छलफल हुन्छ। अब त्यसपछि के हुन्छ भने अर्थ मन्त्रालयमा के हुन्छ भने अब चालुगत वा कार्यक्रमगत के हुन्छ त्यहाँ छलफल हुन्छ। चालुगत वा कार्यक्रमगत बजेटमाथि के हुन्छ? विस्तृत छलफल हुन्छ हैन। अब त्यो विस्तृत छलफल भइसकेपछि अनि अर्थ मन्त्रालयले के गर्छ त? अर्थ मन्त्रालयले प्रारम्भिक मस्यौदा निर्माण गर्छ कि। अर्थ मन्त्रालयले के गर्छ? प्रारम्भिक मस्यौदा निर्माण गर्छ, बजेटको प्रारम्भिक मस्यौदा निर्माण गर्छ। अनि प्रारम्भिक मस्यौदा निर्माण गरिसकेपछि त्यसपछि के गर्छ थाहा छ? त्यसपछि सरकारवाला, विज्ञ हैन अनि नागरिकका राय सुझाव सङ्कलन गर्छ र त्यसमा समावेश गर्छ। अनि त्यसपछि के गर्छ भने योजना आयोग, विभिन्न मन्त्रालय र अर्थ मन्त्रालय बसेर त्यो बजेटको सम्बन्धमा व्यापक छलफल गर्छन्। आवश्यकता, प्राथमिकता हैन र जनताको चाहना अनुसारका योजना आयोजनामा चाहिँ बजेट के हुन्छ त्यहाँ केन्द्रित हुन्छ र सबै निकाय, मन्त्रालय र विज्ञ हैन सरकारवालाको चाहिँ सुझाव, राय सुझाव चाहिँ समावेश गरेर के हुन्छ? बजेटको अन्तिम मस्यौदा निर्माण हुन्छ। अर्थ मन्त्रालयले के गर्छ? अन्तिम मस्यौदा आय व्ययको अनुमान के हुन्छ? तयार गर्छ क्या। आय व्ययको अनुमान के गर्छ? तयार गर्छ। त्यो आय व्ययको अनुमान तयार गरिसकेपछि के हुन्छ? अर्थमन्त्रीले संसदमा आय र व्ययको अनुमान के गर्छ? पेश गर्छ हैन। आय र व्ययको अनुमान के त सङ्घीय संसदको दुवै सदनको बैठकमा के गर्छ? जेठ 15 गते त्यो बजेट पेश गर्ने गर्दछ। ठिक छ। अनि बजेट पेश गरिन्छ। त्यो बजेट त्यहाँ पेश भइसकेपछि हैन र त्यो संसदमा पेश गर्नुभन्दा पहिला के हुन्छ थाहा छ त्यो? अनि त्यो मन्त्री परिषदबाट बजेट पारित हुनुपर्छ। मन्त्री परिषदबाट बजेट पारित वा स्वीकृत हुनुपर्छ र संसदमा पेश गर्नका निम्ति निर्णय भइसकेपछि मात्र संसदमा अर्थमन्त्रीले बजेट, अर्थ मन्त्रालयले बजेट पेश गर्ने हो। अनि त्यो पेश गरिसकेपछि त्यहाँ के हुन्छ? सैद्धान्तिक छलफल हुन्छ, दफादार छलफल हुन्छ, हैन? अनि घनीभूत रूपमा त्यहाँ के हुन्छ? बजेटमाथि छलफल गर्दछ। अनि त्यो छलफल गरिसकेपछि अनि संसदबाट के हुन्छ? बजेट पारित हुन्छ। संसदबाट बजेट के हुन्छ? पारित हुन्छ। अनि संसदबाट बजेट पारित हुनु भनेको के हो? बजेट चाहिँ स्वीकृति हुनु हो। संसदबाट बजेट पारित हुनुसम्मको कुरा के हो त? यो स्वीकृति हुनु हो, ठिक छ? यो स्वीकृति हुनसम्मको कुरालाई के भन्छ थाहा छ? बजेट तर्जुमा प्रक्रिया। यो स्वीकृत हुनसम्मको जो प्रक्रिया छ यसलाई के भन्छ? बजेट तर्जुमा प्रक्रिया भनेर बुझ्छौँ। यसलाई के बुझ्छौँ त? बजेट तर्जुमा प्रक्रिया भनेर हामीले बुझ्छौँ। अब त्यसपछि के हुन्छ? बजेट तर्जुमा भइसके, के अरे स्वीकृति भइसकेपछि अब के हुन्छ? बजेटको के हुन्छ? विनियोजन गरिन्छ। बजेटलाई के त विनियोजन गरिन्छ। अर्थ मन्त्रालयगत रूपमा, विभागीय रूपमा, कार्यालयगत रूपमा चाहिँ बजेटको विनियोजन गरिन्छ। अनि त्यसपछि के हुन्छ? अख्तियारी प्रदान गरिन्छ कि अर्थ सचिवबाट विभिन्न मन्त्रालयगत सचिवहरूलाई, हैन, अख्तियारी प्रदान गरिन्छ। बजेट खर्च गर्नका निम्ति स्वीकृति प्रदान गरिन्छ र सचिवहरूले चाहिँ मातहतका कार्यालय प्रमुखहरूलाई पनि बजेट खर्च गर्नका निम्ति स्वीकृति प्रदान गर्दछन्। अब त्यो स्वीकृति प्रदान गरिसकेपछि के हुन्छ? बजेट खर्च हुन्छ। बजेट के हुन्छ? खर्च हुन्छ। चालुगत बजेट, पुँजीगत बजेट, विकासात्मक बजेट, के के बजेट हो त्यो चाहिँ, हैन, शीर्षकगत रूपमा शीर्षकको सीमाभित्र रहेर विनियोजित शीर्षकको सीमाभित्र रहेर के हुन्छ? खर्च हुन्छ। त्यो खर्च भइसकेपछि के हुन्छ भने लेखाङ्कन हुन्छ। यहाँ के हुन्छ? लेखाङ्कन, प्रारम्भिक लेखाङ्कन हुन्छ, खातामा प्रविष्टि हुन्छ, हैन, अनि वित्तीय विवरण तयार गरिन्छ। भनेको अभिलेख राख्ने हो कि खर्च भएको कुरालाई त देखाउनु पर्यो नि। त्यो खर्च भएको कुरालाई के गरिन्छ? डिजिटलाइज रूपमा वा त किताबीय रूपमा चाहिँ के गरिन्छ? यसको अभिलेख राखिन्छ। अब त्यो अभिलेख राखिसकेपछि के हुन्छ? लेखा परीक्षण हुन्छ, आन्तरिक र बाह्य लेखा परीक्षण हुन्छ, हैन। आन्तरिक लेखा परीक्षण भनेको नियमित रूपमा त्रैमासिक रूपमा हुन्छ। अनि चाहिँ अन्तिम लेखा परीक्षण भनेको आर्थिक वर्षको अन्त्यमा वा आर्थिक वर्ष समाप्त भएपछि चाहिँ के हुन्छ? अन्तिम लेखा परीक्षण हुन्छ। त्यो आन्तरिक र अन्तिम लेखा परीक्षणले के तयार गर्छ त? प्रतिवेदन तयार गर्छ, हैन। कारोबार गर्दाखेरि के के चाहिँ प्रचलित कानुन बमोजिम भयो कि भएन, लेखाका सर्वमान्य सिद्धान्त बमोजिम भयो भएन, आर्थिक कार्यविधिको पालना गर्यो कि गरेन, हैन, लगायतका यावत पक्षहरू र बजेट खर्च गर्दा चाहिँ सीमाभित्र रहेर गर्यो कि गरेन, अनि चाहिँ जनताको पक्षका निम्ति गर्यो कि गरेन, दुरुपयोग भ्रष्टाचार के गर्यो भन्ने विषयमा लेखा परीक्षण हुन्छ। र त्यसको प्रतिवेदन चाहिँ लेखा परीक्षकले तयार गर्छ, महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन तयार गर्छ र प्रतिवेदनमा चाहिँ के हुन्छ? चाहिँ सरोकारवाला वा त्यो कार्यालय, त्यो निकाय, मन्त्रालयगत वा सार्वजनिक लेखा समिति हुन्छ। त्यो सार्वजनिक लेखा समितिमा के हुन्छ? त्यसको समीक्षा हुन्छ। समीक्षा भइसकेपछि फेरि के हुन्छ? बजेट अनुमान, फेरि अर्को आर्थिक वर्षका निम्ति बजेटको तयारी गर्ने हो क्या फेरि। अब फेरि बजेट त्यो के त कति खर्च राख्ने, कति चाहिँ स्रोत राख्ने भनेर अनुमान हुन्छ। यही चक्र भनेको के हो? बजेट चक्र हो साथीहरू, ठिक छ। यो बजेट चक्र यसरी घुमिरहेको हुन्छ, बजेट चक्र यसरी घुमिरहेको हुन्छ भनेर हामी बुझौँ। ओके, यसरी बुझौँ। त्यसपछि बजेट बनाएको हो भने बजेटको चाहिँ आवश्यकता अनुमानदेखि लिएर त्यसको समीक्षा गर्नसम्मका क्रियाकलापको समग्रता के हो? बजेट चक्र हो भनेर यसरी बुझ्नुपर्छ।